म चामलिङसँग बिहे गर्छु भनेर मैले सोचेको पनि थिइनँ, किनभने मलाई इन्ट्रेस्ट नै थिएन। मलाई त गुरुङ, लिम्बू, नेवारहरू त्यस्तो मन पर्थ्यो क्या। तर जे लेखेको हुन्छ त्यही हुँदो रहेछ होइन। अझ इन्टरकास्ट भयो भने त चलाख बेबी जन्मिन्छ भन्ने छ नि त। तर समाजलाई अहिले चिर्दै चिर्दै गएका छन् नवजोडीहरूले। कुनै पनि जात ठुलो सानो हुँदैन होइन, तर धर्म संस्कृतिलाई चाहिँ माया गर्नुपर्छ भन्ने हामी चाहिँ सोच्छौँ। आज हामी जाँदैछौँ बिहेमा यहीँ चिटिक चाटाक भएर। बिहे चाहिँ यहाँ ड्रिमल्यान्डमा रहेको छ। बिहे त अहिले मान्छेले घरमा गर्नै छोडिसक्यो, अहिले त पार्टी प्यालेसतिर मान्छेहरूले बिहे गर्न थालिसकेको छ। अहिले हामी आएको छौँ। मेरो छोरा एकदम एक्साइटेड छ अनि डेडी पनि आउँदै हुनुहुन्छ रेड कार्पेटमा। एक तीर दो निशान भने जस्तै हो क्या आज चाहिँ हाम्रो लागि, किनभने आज ड्रिमल्यान्डमा फ्री पनि हुन्छ होइन, प्लस मेरो नानीहरूले खेल्नु पनि पाउँछ। त्यही भएको कारणले गर्दा पनि मैले चाहिँ सुबिहाङमा मेरो नानीलाई लिएर आएको छु। योभन्दा अगाडि पनि मैले नानीहरूलाई चाहिँ लिएको थिएँ नि त, अनि कति धेरै खुसी भएर खेलेको थियो, घर जानै मानेको थिएन। त्यही सम्झेर मैले चाहिँ ठ्याक्क ड्रिमल्यान्डमा बिहे पनि छ, बिहे पनि खाने अनि नानीहरूलाई पनि खेलाउने रमाइलो गर्ने भनेर चाहिँ हामी ठ्याक्क आएको थियौँ। डेडी चाहिँ बिहेमा छिरिसक्नु भएको छ अनि नानीहरूलाई चाहिँ म खेलाएर मात्र म छिर्छु भनेर सोचेको छु, किनभने पहिला पनि नानी कति धेरै खेल्दा खेल्दै जानै मानेको थिएन क्या। यसलाई चाहिँ आज म मजाले खेलाउँछु भनेर सोचिरहेको छु। सो नानी र सुब्याङ खेल्दैछ होइन, अरू नानीहरू पनि थियो त्यहाँनिर कति धेरै। योभन्दा अगाडि चाहिँ मेरो नानीलाई ल्याउँदाखेरि त्यतिखेर यो आफै चिप्लिन सक्दैन थियो क्या। अहिले त मेरो छोरा त एक्सपर्ट भएको छ होइन, कति धेरै खुसी हुन्छ क्या यो खेल्नु पाउँदा। अस्ति मैले बागझोडामा पिकनिक लाँदा पनि कति मजाले खेलेको थियो है। अनि तपाईँहरूलाई म देखाइहाल्छु, यो चाहिँ बिहे भइरहेको छ यहाँनिर ड्रिमल्यान्डभित्र। सबैजना बिहेमा व्यस्त हुनुहुन्छ। मेरो नानीले चाहिँ मलाई बाहिर हिँड कि हिँड भनिरहेछ नि त, त्यही भएर भिडियो बनाउनु अलिक पाइरहेको छुइनँ। अनि त्यसलाई मैले बाहिर लिएर यहाँनिर देखाउँदैछु हात्तीहरू। अनि यहाँ हेर्नु त, तपाईँहरूले देखिराख्नु भएको छ बियर। हाम्रो राई लिम्बूकोमा त यस्तै हुन्छ, जताततै बियर ढलिरहेको हुन्छ होइन, लापरवाही भनौँ कि अब के भन्नु होइन। उहाँ चाहिँ हुनुहुन्छ बेहुलीको अङ्कल, अनि मैले उहाँलाई भनेँ सबै कुरा होइन। अनि यहाँ कस्तो राम्रो हुँदैछ क्या, यो कल्चर चाहिँ तामाङको हो है, अनि तामाङको अनुसार चाहिँ यहाँ बिहे हुँदैछ। यो पनि इन्टरकास्ट नै हो है, मगर र तामाङको बिहे हुँदैछ होइन। यो भइरहेको संस्कार चाहिँ तामाङको हो होइन। अनि मलाई चाहिँ किन खुसी लाग्छ भने नि, यसरी इन्टरकास्ट बिहे हुँदा दुवैजनाको कल्चर हेर्न पाइन्छ। अनि यहाँको बेस्ट पार्ट चाहिँ के हो भने सबैजना यति ध्यान दिएर सुन्नु भएको छ, हल्ला एउटा छैन क्या, नत्र बिहेमा त हल्ला हल्ला गरेर कस्तो हुन्छ नि त। यहाँ चाहिँ एकदमै राम्रो मजाले हुँदो रहेछ। हामी चाहिँ केटी पक्षबाट हो, अब हामी खानपिनमा जान्छौँ होइन। यहाँ सबै भेराइटी छ, तपाईँलाई जे मनपर्छ तपाईँ त्यो हालेर खान सक्नुहुनेछ। भान्जा चाहिँ हामीभन्दा अगाडि आएर खानु हुँदै थियो, अनि मेरो छोराले पनि कति मजाले खाँदैछ, यसलाई दही एकदमै मनपर्छ। नानी लिएर ड्रिमल्यान्ड आउने कोही सोचमा हुनुहुन्छ भने अहिलेको अवस्था चाहिँ यस्तो छ। बी केयरफुल भएर तपाईँहरूले चाहिँ नानीहरूलाई खेलाउनु होला, किनभने त्यहाँ कति धेरै जान्छ क्या झोकेर। अघि पनि कति धेरै गएको थियो, मैले कतिजनालाई फर्काएँ। मजाले हेरेन भन्दा त्यहाँबाट लड्ने सम्भावना धेरै हुन्छ। मेरो नानी एकदमै खुसी भएको छ, घर हिँड्न भन्छ मान्दै मान्दैन, गाडी कुदाउँछ, घरि के कुदाउँछ। आएको पनि 3-4 घन्टा भयो है। Thanks for watching, bye, do subscribe है गाइज।